नेपाल समग्र देशको बारेमा चिन्तन गर्ने कति प्रतिशत नेपाली नागरिक होला भन् त? बिहानदेखि बेलुकासम्म सानो छोराछोरी पाल्ने र आफ्नो व्यक्तिगत मोज मस्तीभन्दा बाहिर देश र जनताको चिन्ता गरेर जीवन समर्पण गर्ने व्यक्ति कति? जस्तो कानुनले निषेध गरेको नाटक गरे तापनि कानुनले पनि घुमाउरो पाराले के भने दलितलाई दलितै बनाइरह्यो क्या।
कानुन।
अहिले त राज्यले तपाईँले भन्नु होला दुईटा कानुन बनाएर त्यो राजनीतिक रूपमा भोटको लागि गरिएको राजनीति तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? दलितको पक्षमा हामीले काम गरेका छौँ भनेर नेपालका ठुला पार्टीहरू आज जो हिँडिरहनु भएको छ उहाँहरूले अब जीवनभर पुस्तैनी उहाँहरूलाई दलितै बनाएर राख्ने योजना बनाएर उहाँले संवैधानिक रूपमै दलित भन्ने शब्दलाई लेख्नुभयो। जबकि अहिलेको यो अहिले बनेको संविधानभन्दा अगाडि वा 62-63 सालको संविधानभन्दा अगाडि नेपालका कुनै संविधानले पनि दलित भन्ने शब्द प्रयोग गर्दैन थियो, होइन?
छैन।
आज दलित भनेर राखिदिने, तिनीहरूलाई छुट्टै कोटा दिने, त्यो भनेको त के हो भने तिमी चाहिँ अब बाँचुन्जेल दलितै भइरह, तिमी दलितको वंश हौ, तिमी त्यो कुनै बेलामा नेपाली समाजले तिरस्कृत गरिएको दलितको वंश हो भनेर अबको 1000 5000 वर्षपछि पनि चिनाउने, परिचय दिने, त्यो मानवता भनेको त्यो हो। पहिले तपाईँले मानव बनाउनु न, क्षेत्री बाहुन ब्राह्मण शूद्र त्यो त कर्मले बन्दै जान्छ। पहिले नेपाली नागरिकलाई नेपाली नागरिक बनाउनुहोस्, त्यो अभियान चलाउनुहोस् न। अनि नागरिक जागिर खान्छ भने शूद्र हुन्छ, व्यापार गर्छ भने वैश्य हुन्छ, राजनीति गर्छ भने क्षेत्री हुन्छ, साधना गर्छ भने ब्राह्मण हुन्छ, होइन? चरित्रले ऊ के हुन्छ त्यो उसको कर्मको कुरा हो, उसको स्वधर्मको कुरा हो। तर तपाईँ संवैधानिक रूपमा के व्याख्या गरिदिनुहुन्छ भने जनजाति, दलित, बाहुन, क्षेत्री, अन्य के दशनामी भनेर यस्तो वर्गीकरण गरिदिनुहुन्छ र त्यहाँभित्र गएर भाषण गर्नुहुन्छ र उसको संवेदना गरिब जस्तो गरिबको र दलितको संवेदनामाथि तपाईँ भोटको राजनीति गर्नुहुन्छ र उनीहरूलाई के भन्नुहुन्छ भने तिमीलाई सदियौँदेखि यस्ता यस्ता शोषकहरूले अप्ठ्यारो पारेका थिए, अब हामीलाई साथ देऊ, म तिमीलाई यसो गर्छु भनेर तपाईँले एउटा झुटो आश्वासन दिनुहुन्छ र उनीहरूलाई उठ्न दिनुहुन्न। जस्तो जबसम्म एउटा दलित परिवारको व्यक्ति मसँग आएर आश्रममा बस्दैन नि, के के हुँदाखेरि ब्राह्मण होइन्छ भन्ने कुरो उसले सिक्नै पाउँदैन।
सही हो,
उसलाई सिक्नको लागि म आश्रममा आह्वान गर्छु, तर तपाईँ विविध कारणले, राजनीतिक कारणले, अरू अरू कुराले टुक्र्याएर उसलाई मेरो नजिकै आउन दिनु। यसको समाधान भनेको के हो भने जातीय नाममा संविधानमा राखिएका सम्पूर्ण शब्दहरू हटाउनुपर्छ।
हटाउनुपर्छ।
मानव भनेर लेख्नुपर्छ, नेपाली नागरिक भनेर लेख्नुपर्छ। नेपालमा नागरिक भइसकेपछि के हुन्छ भन्दाखेरि समान रूपमा सम्पूर्ण कुरा भोग अधिकार गर्न पाउनुपर्छ।
अनि यति कुरा यतिकै हाम्रा संविधान सभाका सदस्यले बुझेनन् होला त।
अब बाँकी रह्यो ती बुझ्छन्, तिनले बुझेमा नेपालको हालत यस्तो हुन्छ। आज तपाईँ हुर्किँदाको समाज मलाई दिन सक्नुहुन्छ कुनै गाउँमा, कुनै समाजमा? हाम्रो समाजलाई धुजा धुजा पारेर एक किसिमले नाङ्गो बनाएर विदेशीको अगाडि यो एकदम तल्लो स्तरको समाज हो भनेर बेचेर खानेहरूबाट हामीले केही आशा गर्न सकिन्छ? तिनले बुझ्दैनन्। त्यही भएर संविधानमा जातीय सिग्नल दिने कुनै पनि कुराहरू सबै हटाउनुपर्छ, नेपाली नागरिक भनेर लेख्नुपर्छ। एक अर्को कुरो, पिछडिएको वर्गलाई के गर्ने, होइन, गरिब वर्गलाई के गर्ने, जसलाई यस्तो थिचोमिचोमा बसेको वर्गलाई के गर्ने भन्दा गरिबीको रेखामुनि कति प्रतिशत मान्छे छन्, गरिबीको रेखाभन्दा माथि कति प्रतिशत मान्छे छन् हेर्नुपर्छ। र गरिबीको रेखामुनि हुने जन्मको आधारले होइन, जातको आधारमा होइन, नेपाली नागरिकको आधारमा उसलाई सम्पूर्ण फेसिलिटीहरू दिनुपर्छ। शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, त्यस्ता कुराहरू दिन सकियो।
तपाईँले अघि भर्खरै सुन्नु न,
र अर्को कुरो त्यति गरेर पनि हुँदैन, मलाई थाहा छ, त्यति गरेर नि हुँदैन। 16 संस्कारभित्रै हामी जस्ता अभियन्ताहरू वा अरू धेरै गुरुहरू हुनुहुन्छ अहिले जातीय प्रथाहरू नमान्ने, ती गुरुहरूलाई अगाडि राखेर समाजले नि, सम्पूर्ण समुदायले नि समाजमा लगेर के गर्नुपर्छ भने कर्मको आधारमा मान्छेसँग व्यवहार गर्ने संस्कारको सुरुवात गर्नुपर्छ। र धर्म र संस्कृतिकै जसरी मैले धर्म र संस्कृतिकै रूपमा चाहिँ स्त्री पुरुष उभय लेखाएको छु, होइन, जुन शब्द ठिक छैन त्यो शब्दलाई छोडिदिनुपर्छ। जस्तो तपाईँ यही भन्नु न, कृष्ण के थयो, राम के थरी हो, उनीहरूको नि वंश छ नि, लेखा छ नि त। र सीता भनेपछि सक्यो, राम भनेपछि सक्यो, कृष्ण भनेपछि सक्यो, महादेव भनेपछि सक्यो, होइन?
सबैको हो।
भनेपछि अब देवी देवता त त्यस्ता छन् हाम्रा भने, जिसस भनेपछि सक्यो, मोहम्मद भनेपछि सक्यो भने अब हामी मान्छेभित्र थर राखेर झगडा गर्ने।
सबभन्दा पहिला तपाईँबाट कुरा सुरु गरिहालौँ। यो पुष्पराज पुरुष भन्दाखेरि चाहिँ नि जस्तै म जिउँदो छु भनेर आफैले आफैलाई परिचय गरे जस्तो भएन, पुरुषले पुरुषको परिचय गरे जस्तो भएन।
अब यसको अलि लामो पृष्ठभूमि छ, छोटकरीमा भन्दाखेरि चाहिँ के हो भने संसारमा मानव एउटा जात हो, कुकुर बिरालो मानव 84 लाख प्राणी जुन फरक फरक जातिका हुन्, तर मान्छेले बढी बाठो भएर मान्छेभित्रै जात बनायो, विभेद बनायो र थरको आधारमा मान्छेले मान्छेलाई गर्ने व्यवहार चाहिँ गरेन, जसको कारणले हामीले सांस्कृतिक रूपमै यसको समाधान खोज्यौँ। र संसारमा मानव एक जात हो, स्त्रीलिङ्ग पुल्लिङ्ग र उभयलिङ्ग चाहिँ उनीहरूको प्राकृतिक परिचय हो।
र त्यही अन्तर्गत स्त्रीले स्त्री लेख्ने, पुरुषले पुरुष लेख्ने, तेस्रो लिङ्गीले उभय लेख्ने संस्कार चाहिँ हामीले आश्रमबाट सुरु गरे हुनाले मैले चाहिँ म पुलिङ्ग भए हुनाले पुष्पराज पुरुष लेखेको हो।
त्यो भनिरहनु पर्छ र पुरुष भनेर भनेर
अनि जे हो त्यसलाई नभन्ने त खराब भयो नि। आलुलाई आलु नभन्ने, प्याजलाई प्याज नभन्ने, मान्छेलाई मान्छे नभन्ने, होइन, पुरुषलाई पुरुष नभन्ने, स्त्रीलाई स्त्री नभन्ने, अनि कपोकल्पित थरहरू राख्ने, अनि त्यसकै नाममा झगडा गर्ने, एक्लै अर्कालाई विभेद गर्ने, मानवीय मूल्य मान्यताको संवेदनामाथि खेल्ने जुन चरित्र छ त्यसको विरुद्धमा हामीले एउटा अभियान सुरु गरेका हौँ। र संसारकै सबै मान्छे स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्ग हुन्छन्। त्यो संसारको सबै व्याकरणले, साहित्यले स्वीकारेको कुरा हो। र त्यही अन्तर्गत
यो कहिलेदेखि चाहिँ तपाईँले पुरुष भनेर चाहिँ यो उपनाम भन्ने कि यसलाई के भन्ने
मैले 63 सालबाट जब मैले यो कुरो, यो जातीय विभेद, यो विभिन्न राज्यका कुरा, विभिन्न समाजमा विग्रहका कुरा देखेपछि अब यो विरुद्धमा त जसले नि बोल्छ, यो खराब भयो त जसले नि भन्छ, तर समाधान के त होइन? जुन एउटा टाइटल छ त्यो टाइटल बाँचुन्जेल उसको लागि चाहिँ शराब जस्तो बनाएर सामाजिक व्यवस्था अगाडि बढिरहेछ र त्यसलाई हेरेर हामी रमिता हेरिरहेछौँ भने समाधान कसले दिने त भन्दा तत्कालीन समाजका अगुवाहरूले नै समाधान दिनुपर्छ भन्ने चेतना आएपछि मैले 63-64 सालदेखि चाहिँ अभियान
मामा पुरुष थप्नुभयो।
होइन? तर बाँकी त एउटा मास छ नि त, जसले त्यो उसलाई उठ्नै दिँदैन क्या।
अपवाद
त्यसो भन्यो भने हामी सँगै खान्छौँ, सँगै सुत्छौँ, हर कुरा सेयर गर्छौँ, त्यो एउटा काउन्टमा आउने कुरा हो क्या।
तपाईँ त देश विदेश जानुहुन्छ नि त होइन साङ्गीतिक कार्यक्रममा,
अवश्य पनि विदेशमा युकेको घटना सुनौँ यहाँलाई। एक घरमा मलाई खाना खान बोलाउनु भयो, मलाई एकदमै माया गर्ने दाइ हुनुहुन्थ्यो होइन, थकाली समाजको एकदमै। म त्यहाँ घरमा आउजाउ केही पनि ऊ छैन। के भयो भने खाना खान मजाले परिवारमा हर 84 व्यञ्जन थियो त्यहाँ, खाना खान बस्यो, राम्रो सबै चिज मिठो थियो। भाउजूले थपी थपी खुवाउनु भयो, भाइ मटन खानु, चिकन खानु, फिस खानु, थपी थपी खुवाउनु भयो, के आपत्ति छैन। एकैचोटि दाइले के भन्नुभयो, भाइ म अब अफिस जाने टाइम हुनलाई म तयार भएर आउँछु भनेर माथि जानुभयो। तयार भएर आउनुभयो, म भाउजू नानीसँग कुरा गरेर बसिरहेको थिएँ, उहाँ तयार भएर झर्नुभयो। भाउजूले फ्याट्ट के भन्नु भने ल फेरि यही लुगा लाउनुपर्छ, यो चेन्ज गरेर आउनुहोस् त, दलित जस्तो देखिया छ भन्नुभयो।
के भन्ने
भनेको व्यवहार आफ्नो ठाउँमा छ, विचार आफ्नो ठाउँमा भयो क्या दाइ। भने चाहिँ पहिचानको आधारमा जब भेदभाव हुन्छ भनेपछि त्यो जुन पुरानो पहिचान थियो, अघि हाम्रो पुरुषहरूले भने जस्तै पुरानो पहिचानले जब आपत्ति गरेर चाहिँ हामीले नयाँ पहिचान दिनु पऱ्यो नि। तर पुरानै पहिचानलाई झुन्याएर गलामा चाहिँ झन् मोहर लगाइदिएपछि त झनै त्यही नै भयो नि त। हजुरबाउ थियो, बाउ भयो, छोरा भयो, नाति पनाति सबै त्यही भएर जाने।
तर तपाईँका सङ्घ संस्था पनि त्यस्तै छन् नि त।
त्यो सङ्घ संस्थालाई ठाउँमा ल्याउनु त कानुनले हो नि त,
होइन, त्यो सङ्घ संस्था बनाएकै तिनै व्यक्तिले हो जसले दलित बनाइराख्न चाहन्छन् क्या।
त्यही चिजलाई इस्ट्याब्लिस गर्नलाई हो नि त, इस्ट्याब्लिस गराइराख्नलाई हो नि त झन्।
त्यो सङ्घ संस्था बनाएको हामी जस्तो मान्छेले होइन। जस्तो 14 वर्ष म आश्रममा बसेको, मैले धेरै अब हाम्रोमा त छुवाछुत दुनियाँदारी हुने कुरै भएन। कति साथीहरू त्यो समुदायको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भन्छु तपाईँहरूको म लडिरहेको छु होइन, म आफ्नो के अरे समुदायमा लडिरहेको छु, म मेरो कुलपूजामा गइरहेको छैन, म मेरो सोसाइटीसँग लडिरहेको छु, तपाईँहरू आएर साथ दिएर लड्नु पर्दैन भन्दाखेरि कुरो त ठिकै हो भन्छन्, तर उनीहरू योगदान गर्ने रेडी छैनन्। भनेपछि अब फेरि यदि म त्यो समुदायको एक व्यक्ति भन्थेँ भने मलाई के भन्थे थाहा छ? आफै दलित थियो अनिखेर अहिले पुरुष लेखेर नाटक गर्छ भन्थे क्या।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन, मैले छोएको पनि। त्यो तारको बारको पछाडि त्यो कालेहरू आएर चाहिँ त्यो कफी then, मेरो घरमा चाहिँ 16 वर्षकी छोरी छ, म तँलाई ल्याएर दिन्छु भनेर भन्थे। खानलाई समस्या किन? त्यो हिजोको दिन हिरा फल्ने देश हो नि त, त्यो हिरा फलेको देश हो नि। तर त्यो ठाउँमा त्यस्तो अवस्थामा कसरी समस्या आयो? यही जाति र धर्मको नाममा लडेर हो नि त।
यसै कारणले
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ।
धर्मको आधारमा देश नामाकरण हुनु हुँदैन दाइ।
ल हेर्नुहोस्,
जात उठेको चाहिँ धर्मकै कारणले हो। फेरि जातको कुरा जुन आयो नि त्यो चाहिँ धर्मकै कारणले हो।
त्यही त म चाहिँ एउटा भन्न चाहन्छु, जस्तै यत्रो ठुलो अभियानमा जुट्नु भएको छ, हिन्दू राष्ट्रको आन्दोलनमा लाग्नु भएको छ।
धर्मको कारणले होइन, समाज हिन्दू भनेको एक जाति, एक व्यक्ति, एक पन्थ विशेष होइन। पहिले यो कुरो बुझ्नु पर्यो। जस्तो क्रिस्चियन भनेको हो, जिससलाई बाहेक त्यहाँ कसैलाई पनि मानिँदैन र यदि कसैले त्यहाँ टिका लगिदियो भने पनि उनीहरूले निन्दा गर्छन्। परम्परा छ नि, उहाँको रगतमा मेरो रगतमा जुन सनातन खुन छ नि, त्यो खुनको निरन्तरताको लागि हिन्दू पहिचान भनेको। र हिन्दू व्यवस्थाभित्र यदि क्रिस्चियनले, मुस्लिमले, बुद्धिस्टले वा अर्को कुनै ओम शान्तिले, साईरामले एउटा पन्थले, सम्प्रदायले बाँच्न पाउँदैन भन्ने यदि बुझाइ छ भने त्यो गलत हो।
हिन्दूहरू बहुलवादी हुन्, सनातनीहरू पञ्चायन पूजक हुन्। हामी पञ्चायन पूजा गर्छौँ, पाँचवटा देवतालाई एकैचोटि, शिव पञ्चायन हो कि गणेश पञ्चायन हो कि के अरे विष्णु पञ्चायन हो कि पञ्चायन पूजा गर्छौँ, एकलवादी होइन। एउटा जिससको फोटो राखेर सारा संसारलाई गाली गर्ने हामी होइनौँ।
होइन, धर्मको आधारमा त हुनु हुँदैन, किनभने मेरा लिम्बू साथीहरू कति छन् जो आफूलाई यो धर्मको भित्रै मान्नुहुन्न, दसैँ मान्नुहुन्न। कति जुन दसैँ त हिन्दू धर्मभित्र पर्छ नि त, त्यो लिम्बू जाति चाहिँ एक प्रकार रावण वर्गहरूमा चाहिँ पर्ने भएको कारणले रावण त मारिएको छ नि त त्यसमा, त्यो कारणले गर्दा त्यो उनीहरूको जुठोको दिन हो। जुठो दिन कारण उहाँहरूले दसैँ मान्नुहुन्न, टिका पनि लाउनुहुन्न भन्नु उहाँहरूलाई के भन्ने? जब उहाँहरू अब भनिएको हिसाबमा हिन्दू राष्ट्रभित्र उहाँहरू बस्नुहुन्छ, एउटा समाज छ, उहाँहरूलाई के भन्नु, हिन्दू होइन भनेर के उहाँहरूलाई अब गाली गलोज गर्ने?
अब हेर्नु उहाँलाई कति गलत पढाइएको छ, मैले भन्दै थिएँ नि उहाँले बोल्नु सुन्नु।
भनेपछि स्पष्ट रूपमा नेपाल हिन्दू राष्ट्र हुनु हुँदैन, तपाईँको तर्क यही हो।
अहिले तपाईँले के भन्नुभयो? होइन होइन, अर्को यो हिन्दू सिन्धु कुरो अर्को डेन्जर कुरा आयो यहाँ।
पहिले उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्न दिनु।
लिम्बूका पुर्खा रावण हुन्, उहाँले अहिले भन्नुभयो नि। हेर्नुहोस् है, हाम्रो समाज कसरी बिगारिँदैछ भन्ने कुरो बुझ्नुहोस्। यो हिन्दू मुस्लिम क्रिस्चियन त अब सेकेन्डरी कुरो हो। उहाँले के भन्नुभयो? लिम्बू धर्म भनेको किराँत धर्मसँग रिलेटेड कुरा हो है। उहाँले के भन्नुभयो? लिम्बूका पुर्खा चाहिँ रावण हुन्, रावणलाई मारिएको छ, त्यही भएर टीका बहिष्कार गर्नुहुन्छ। रावण बाहुनको छोरा हुन्, ऋषिका सन्तान हुन्, कसरी लिम्बूको पुर्खा भए? किराँत धर्मलाई लगेर कहाँ लगेर मोडिदिएको छ हेर्नु न।
यो समाजमा भएका जिउने क्रममा धर्मको नाममा व्यापार गर्नेहरूले चाहिँ सुन र चाँदी छुट्याए जस्तै गरी मान्छेलाई पनि छुट्याइदियो क्या, जोख दियो धर्मको तराजुले मान्छेलाई।
तपाईँले सुन्नु न,
उहाँ होइन, म मेरो भनाइ के भने उहाँ जस्तो लाखौँ करोडौँ व्यक्तिहरूलाई गलत पढाइयो।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन, मैले छोएको पनि चल्दैन।